ओहो आमै हेर।
अनि
Happy birthday to you. Happy birthday to you. Happy birthday to इमोसनल हुँदै दिदी खै रुन्न, सरी है, इमोसनल हुँदै।
टिका लगाइदिने होला नि।
मैले भर्खर भ्लग एडिटिङ गर्ने बेलामा चाहिँ एकदम एउटा कमेडी कुरा थाहा भयो कि वेस्टिङ the time, यो भिडियोलाई हेरिहाल्नु होला। Good morning everyone, it's me Amisha Sunar. फेरि पनि म आइसकेको छु। अनि त्यसपछि अहिलेसम्मको भ्लगहरू हजुरहरूलाई एकदमै इन्जोइङ लागिरह होला। मैले सकेसम्म सक्दो बेस्ट दिने कोसिस चाहिँ गरिरहेको छु। अनि इक्जाम भएको हुनाले इक्जाम आइरहेको छ नि त, अनि त्यही भएर चाहिँ म कन्टिन्युली चाहिँ हजुरहरूलाई जोइन चाहिँ गरिरहेको छैन। अनि आज चाहिँ यो कुराहरूलाई छोडेर आज चाहिँ के हो भन्दाखेरि ह्याप्पी मदर्स डे। अनि त्यो हजुरलाई थाहा भएकै कुरा हो, तर अनि आज चाहिँ ह्याप्पी मदर्स डेको भ्लगहरू चाहिँ हजुरहरूलाई कन्टिन्यू गर्नेछु। अनि हजुरहरूलाई मस्त दामी दामी सरप्राइजहरू अनि त्यसपछि let's see है आजको भ्लगहरूमा हजुरहरूलाई के के नयाँ पाउनुहुन्छ सबै चिजहरू चाहिँ भ्लगमा हेरौँ ल है त गाइस। अनि अहिले चाहिँ हामी मामा घर जान्छौँ, अनि त्यहाँ गएर हजुरहरूलाई चाहिँ देखाउँछौँ ल। कन्टिन्यू the video अनि मलाई जोइन गर्दै गर्नु होला। अनि त्यसपछि अनि हजुरहरूलाई कस्तो लागिरहेको छ मेरो भ्लग, इन्जोइङ भइरहेको छ कि छैन सबै कमेन्टमा भन्नु होला है त। अनि hope you guys like it ल, hope you guys like my vlog, हो कि होइन? राम्रो लागिरहेको छ कि लागेको छैन सबै मस्त लागेर कमेन्टमा भन्नु होला। अनि हजुरहरूलाई चाहिँ म मामा घर गएर जोइन गर्छु है त।
बल्ल आउनुभएको छ यहाँहरू।
त्यो यो अगरबत्ती राख्ने कहाँ त?
त्यो कान्छालाई सुहाउने
घन्टी ल्याएन।
गीत हालै कहाँ बन्दिया
मम्मी जाने होला नि।
के भन्नु
ल मलाई
नेट बनाउनुहोस् भन्ने भन्नु। ड्याडी भन्दा नि मम्मीलाई बिहान कुरा त गरिसकेँ कि
बोलाउन आनन्द मामालाई त। भइहाल्यो त। नाइ पूजा गरेर बोलाउनु।
कहाँ ए
यत्रो गर्नु सामान आफूले उठाउनु खोजेर
ए आमाको आमा घरे ठुमम्मीको तर्फबाट।
खै त
जुस साट्ने लाग्यो
यो कपडा
साट्ने नि दुइटै दुस्छ। अँ त्यस्तो लाग्यो।
यो कुर्ता हो कान्छे बच्चाको कुर्ता हो आमालाई।
बनाउँदैछिस्? ए सबै बनाएको खै।
जुस लिनु पर्छ।
भरिरहेको जस्तो भयो।
ओहो आमै हेर छोरीको माया।
साडी खाली भरिदिएर थाहा।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. हात्तीले पाद्यो पुई पुई, हात्तीले पाद्यो,
हेर त बिचरा।
हात्तीले पाद्यो पुई पुई, हात्तीले। Wow! Beautiful. Wow!
Wait guys, तपाईँलाई बिच बिचमा आएर इन्टरप्ट गरिरहेको छु मैले चाहिँ, किनभने चाहिँ हेर्नु न त्यहाँहरूले चाहिँ एडिटिङ गर्ने बेला नै मलाई एकदम हाँसो लागिरहेको छ कि त्यहाँहरूले चाहिँ के भन्छ अरे त्यो मैले भ्लग गर्छु नि त, अनि त्यसपछि एकजना दाइलाई चाहिँ थाहा थियो कि मैले सरप्राइज दिन लागेको भनेर चाहिँ, अनि त्यहाँहरूले चाहिँ त्यो सरप्राइज दिन लाग्छ भनेर अनि पछितिर ठ्याक्कै मम्मीलाई नि सरप्राइज छ भनेर भनिदिनु भयो। अनि त्यसपछि सरप्राइज छ भनेर भनिदिनु भयो ठ्याक्कै मैले डोर ओपन गर्ने बेला, अनि त्यहाँहरूलाई चाहिँ अलिकति चाहिँ थाहा भइसकेछ क्या सरप्राइज छ भनेर, तर के छ भन्ने चाहिँ थाहा थिएन। अनि त्यसपछि त्यहाँहरूले चाहिँ औ लास्ट सुरुमा चाहिँ सक्ड हुनुभयो मम्मी होइन, मम्मीको जेन्युन आयो। लास्टमा चाहिँ सबले कि त्यो मैले भ्लग गर्छु भनेर चाहिँ मेरो त्यो म खुसी हुन्छु भनेर चाहिँ एकदमै देखावटी, तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ देखावटीवाला चाहिँ ओ my God भन्नुभएको छ। तर अब मेरो बकवासलाई बन्द गरेर हजुरहरूले भ्लग कन्टिन्यू गर्नु।
होइन
भिडियो बनाउने
धेरै हान्नु।
पहिला टिका लगाइदिने हो, पहिला टिका लगाइदिने होला नि।
पहिला
दिमाग पनि छैन, टेन्सन पनि छैन।
पहिला पाउडर काट्नु हो नि।
बम
भ्लगमा गर्छु के, भ्लगमा
Oh my God,
यहाँ बन्द
हजुर दाइ।
बम पाउडी के काट्ने?
के लेखेँ मैले त हुक्का लेखेँ के भनेको?
सोचेको छैन है यस्तो त मौरी
सिसी दाइ, मैले त हुक्का लेखेँ भनेको त्यो हुक्का पनि छ नि।
बर्थडेको मात्र सबैलाई।
गाइज, मेरो मोबाइल ह्याङ चलेको भएर चाहिँ भ्लगिङ गर्ने बेलामा अनि के भन्छ अरे, भिडियो नै एकदमै स्लो भइदिएर कि जिगज्याग जिगज्याग भयो। त्यही भएर चाहिँ हजुरहरूलाई केक कटिङको भिडियो चाहिँ क्लियरली देखाउन पाएन। यो क्लिप भए पनि मैले चाहिँ हजुरहरूलाई देखाउने कोसिस चाहिँ गरेँ।
बाई। कसलाई मम्मा?
लास्टै सरप्राइज। दिदी मैले यस्तो भनेर सोधेको थिएन नि, चुरो सुरो ल्यायो कि भनेर।
लाइक दिदीलाई लाइक र सब्सक्राइब
ल ल ल।
यो कसको क्यामेरा हो?
भाग्यमानी भए।
यसरी यसरी जानुपर्छ क्या।
मान्छेहरू त भाग्यमानी जस्तो चिज त्यो करोडौँ लाखौँ कमाए जो मान्छे
कमाइ
भाग्यमानी, तपाईँ पनि भाग्यमानी।
ए मेरो रिना ठुलोमीलाई पनि छ। ठुलोमी तपाईँको मुख देखेन क्या? ल ह्याप्पी मदर्स डे।
गिफ्ट कि धनी आमा हाम्रो आमा।
हजुरको लागि यो छ अनि आउँछ है ठुलोमीसँग।
सबभन्दा धेरै गिफ्ट कसले दियो?
तपाईँको लागि छ केही सानो प्रेजेन्ट।
हाफ प्यान्ट के गर्ने हो कि?
ल ह्याप्पी मदर्स डे दिदी। ल
सबैले हामी तिन बहिनीले चार बहिनीले किन्नु लाग्छ भन्ने थाहा थिएन। ल तिमीहरू हाम्रो सबैको एउटै गिफ्ट हो।
ल thank you guys.
खोलेर हेर्दा सबैले यस्तो यस्तो एउटै कलरमा, तर गिफ्ट चाहिँ भित्र खतरा छ फेरि। गिफ्ट हेऱ्यो भने पागल भइन्छ।
ठुलोमी
हामी कहाँ देख्यौँ त?
कसलाई हजुरलाई गिफ्ट हेर्नु है भित्र।
हामीले त्यस्तो पाइसक्यौँ।
हेर्नु है ल thank you भन्नु न।
मलाई चाहिँ खुलाइदियो।
म त खान्न भने, म त आजबाट खाँदा जोडीले आएर मलाई दिएर।
म हैरान छु भन्नु, मेरो आज शिशिरकै मुख हेर्ने दिन हो आज।
बिहानदेखि मिठाई खाँदा मेरो मुख हेर्ने दिन जस्तो भयो बिहानदेखि।
सुनेर मैले भर्खरै भ्लग एडिटिङ गर्ने बेलामा चाहिँ एकदम एउटा कमेडी कुरा थाहा पाएँ कि होइन। मेरो दादा हुनुहुन्छ कि, त्यहाँले चाहिँ त्यो भिडियोमा थाहा पाइहाल्नुहुन्छ को दादा भनेर। तपाईँहरूले त्यो के भन्छ अरे, त्यहाँले चाहिँ मेरो भ्लग हेर्नुहुन्न कि, अनि यस्तो भ्लग यहाँ बकवास गरेर आउँछ भनेर इन्ट्रेस्ट पनि दिनुहुन्न। अन्त त्यहाँको चाहिँ एउटा यस्तो कमेडी भिडियो भेट्टाएँ कि मेरो मोबाइल भ्लगिङ गर्दा गर्दा खोसेर लाग्नु भएको थियो नि यस्तो, अनि एडिटिङ गरिरहेको थिएँ कि भर्खरै, अनि त्यसपछि यस्तो कमेडी भिडियो भेटाएँ गाइस, त्यो हालिदिन्छु। अनि दाइले मलाई देख्नु त देख्नुहुन्न होला त्यो भिडियो, अनि इफ देख्नु भयो भने त डिलिट गर्न लगाउनुहुन्छ, त्यही पनि इफ त्यो चाहिँ मैले रिक्समा चाहिँ हालिरहेको छु गाइस, तपाईँहरूलाई इन्टरटेन गराउनको लागि। अनि मेरो मोबाइलले पनि चाहन्न कि हेर्नु न, मोबाइल पनि खसिरहन्छ झन्। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो क्लिप देखाउने छु, अनि त्यो होप you guys enjoying मस्तले। अनि त्यसपछि त्यो मस्त हेर्नु। अब मैले यो बकवास कुराहरूलाई बन्द गरेर हजुरले त्यो भ्लग चाहिँ हेर्नु होला है त। मैले चाहिँ किन यति धेरै हाँसिरहेको छु भनेर तपाईँहरूले चाहिँ अब हेरेर चाहिँ थाहा पाउनुहुन्छ। ल विदाउट वेस्टिङ the time यो भिडियोलाई हेरिहाल्नु होला।
हेलो, आज चाहिँ हामी मौजो चाहिँ मनाउन जान लाग्यौँ होइन, उरुको खाना। म फेरि यस्तो ह्यान्डसम देखिछु, पाँच छ ह्यान्डसम देखेर।
चाहिँ तपाईँले हेरिहाल्नु भयो भने नरिसाउनु होला है मेरो प्यारो दादा, it's just a part of joke.
मकै बारी धर्याम।
डल्लु भन न, डल्लु भन न। यो चाहिँ मेरो छोरो गाइस।
भ्लगको लास्ट लास्टमा आइसकेको छौँ। हामीले चाहिँ सबैजना एकजुट भएर चाहिँ एउटा मेमोरिज क्रिएट गर्ने भनेको भएर चाहिँ हामीले एउटा फोटो क्लिक लिएको छौँ यहाँबाट चाहिँ। अनि त्यसपछि मेरो आजको मदर्स डे यसरी नै सकियो। गाइजहरू फाइनल्ली सरप्राइज दिएर पनि सकियो होइन त। अनि त्यसपछि मम्मीहरू होपफुली तपाईँहरूले भ्लगमा हेरेर थाहा पाउन सक्नुहुन्छ, मम्मीहरू पनि एकदमै मलाई लाग्छ मैले चाहिँ खुसी बनाउन सकेँ जस्तो लाग्छ है। अनि मैले आफ्नो सानो प्रेजेन्ट जे सक्यो मैले त्यही दिएँ। अनि त्यसपछि हजुरहरूले भ्लगमा हेरेर थाहा पाउनुहुन्छ मैले त के भनिराख्नु, कस्तो लाग्यो उहाँहरूलाई भनेर। अनि त्यो मेरो चाहिँ आजको ह्याप्पी मदर्स डे यसरी नै बित्यो होइन। अनि यो मेरो भिडियो हेर्ने सबैलाई चाहिँ ह्याप्पी मदर्स डे है, बेस्ट विसेस। अनि thank you for watching again, bye bye.